नमस्कार।
नमस्ते।
कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाझैँ आज पनि हामी अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ। कार्यक्रम आरम्भ गर्नुभन्दा अगाडि हाम्रा प्रिय दर्शक एवं श्रोता वीरेन्द्रमान जोशीजीले पुनः उहाँले रु 500 हामीलाई सहयोग गर्नुभएको छ। हाम्रो राष्ट्रिय सवाल अभियानको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद र यस्तै उहाँको जस्तै अनुसरण गरेर हामीमाथि तपाईँहरूले आर्थिक र तथा भौतिक सहयोग गर्नुहुन्छ भन्ने अपेक्षाका साथसाथ श्याम दाई, आज मङ्सिर महिनाको अन्तिम दिन 29 गते, आजबाट अब मङ्सिर महिनाले पनि बिदा माग्दैछ र भोलिदेखि पुस लाग्दैछ। अब पुस लागेपछि काठमाडौँ उपत्यकामा, हामी काठमाडौँ उपत्यकामा भएको नाताले कठ्याङ्ग्रिने अवस्था छ, तर राजनीति मिन 50 सुरु हुन्छ।
मिम 50 सुरु हुन्छ।
अब राजनीति चाहिँ अलिकति तात्दै गएको छ, चिसो मौसम चिसो भए पनि।
हो।
अब यही क्रममा आज चाहिँ अलिकति यो अन्तर्राष्ट्रिय परिवेशबाट सुरु गरौँ कि भन्ने मेरो विचार हो। अस्ट्रेलियामा बोन्डी बिच नामको एउटा बिच छ, समुद्री तट छ। त्यहाँ चाहिँ आफ्नो फेस्टिभ मनाइरहेकाहरूमाथि केही फ्यानाटिस्ट, अब अक्रम भन्ने नाम मुस्लिमकै नाम आएको छ, 12 जनालाई अन्धाधुन्द गोली चलाएर मारिदिएको छ। त्यसमध्येमा एकजना समातेको अक्रम भन्ने छ। अब त्यो नस्ल के पर्यो त भनेपछि यहुदीहरू पर्यो, जुन इजरायल र चाहिँ तपाईँको गल्फ, यो जति पनि गल्फ कन्ट्रीमा हमास र तपाईँको यता हुथीहरूसँग जुन युद्ध भएको छ, त्यसैको बदलाको सिलसिलामा, यहुदीमाथि बदलाको सिलसिलामा लिएको हो, यो प्रतिशोधपूर्ण कार्य हो भन्ने अन्तर्राष्ट्रिय प्रेसहरूमा टिप्पणी गरिएको छ श्याम दाई। अब यस्तो यो भन्छ नि तपाईँको टोकन हत्या गरेर यसरी मुस्लिम फाइनेटिस्टले आफ्नो लक्ष्य त पुरा गर्न सक्दैन। के यस्तो मानसिकता के होला भन्ने चाहिँ हामी दर्शकलाई बुझाउन आज विशेष चर्चा गर्दैछौँ श्याम दाई।
यो यहुदीहरूको, ज्युजहरूको, इजरायली भनौँ न अब स्पष्ट भाषामा बोल्दाखेरि, यिनीहरूको विरुद्ध कट्टरपन्थी मुस्लिम आतङ्कवादीहरूको कारवाही हो यो। यिनीहरू के गर्छन् भने जहाँ भेट्यो त्यहाँ यिनीहरूले यस्तो किसिमको आतङ्कवादी क्रियाकलाप गरेर हत्या गरेर एउटा त्रास फैलाउने यिनीहरूको नियत हो। यो किन हामीले आज जोड्यौँ? हामी यहुदी त होइन, तर दुईटा सभ्यता र दुईटा आस्था माथि कट्टरपन्थी मुस्लिम आतङ्कवादीहरूको हमला गर्ने चलन छ। जस्तो अस्ति 2-4 महिना अगाडि, 5-6 महिना अगाडि कश्मीरको पहलगाउँ होइन कि कहाँ होइन, त्यहाँ पनि 26 जना हिन्दूहरूको धर्म सोधी सोधिकन यिनै मुस्लिम आतङ्कवादी सङ्गठनहरूले हत्या गरेको त त्यसैको कारणले पाकिस्तानमाथि लडाइँ पनि भयो।
हजुर, हो।
यो हामीले किन यो चर्चा चाहिँ उठाएको भने हामी पनि सनातनी हो। एउटा जुजहरू, यहुदीहरू यिनीहरूको निशानामा छ, त्यसको कारण प्यालेस्टाइनको क्रिएसन हो। एउटा हामी सनातनी छौँ। अब हामीमाथि चाहिँ किन भयो त? हाम्रो त कुनै नयाँ स्टेट बनेको त होइन। हामीहरूले मुसलमानहरूको राज्य लिएको छेउमा बसेर उनीहरूको अतिक्रमण गरेको पनि होइन। त यसको गहराइमा जाँदाखेरि भारतको जुन विभाजन गर्यो बेलायतहरूले, ब्रिटिसहरूले, त्यो हिन्दू मुस्लिम धर्मको आधारले विभाजित गरेको। जब विभाजित भारत भयो, नेहरू प्राइम मिनिस्टर भए, एउटा ठुलो आबादी करिब 14% भारतको आबादी चाहिँ मुस्लिम थियो। त्यो मुस्लिम आबादीलाई भोट ब्याङ्कको रूपमा युज गर्नको लागि, प्रयोग गर्नको लागि, आफ्नो स्वार्थको प्रयोग गर्नको लागि उनीहरूको लागि विशेष स्ट्याटस दियो कानुनमै। उनीहरूलाई उनीहरूको धर्म अनुसारको स्वतन्त्रता पनि दियो। जस्तो ट्रिपल तलाक भयो, चारवटा बिहा गर्ने भयो, यस्ता यस्ता चिजहरू दिएर वक्फ प्रपर्टी उनीहरूलाई कायम गर्न दियो।
किनभने 1000-1100 वर्ष त मुस्लिमहरूकै राज्य थियो नि त भारतमा, त त्यसलाई कन्टिन्युटी गरेर धर्मनिरपेक्ष राख्यो हेर्नुहोस् भारतले। यसको बिउ नै यही हो हेर्नुहोस्। अनि के भयो भनेदेखि पाकिस्तान, अहिलेको बङ्गलादेश, त्यो पनि पहिले पाकिस्तानै हो। जहिले पनि हिन्दू मुस्लिम क्लास कसरी भयो भने पाकिस्तानले आफूकामा भएको हिन्दूहरूलाई खेद्यो, भारतीयहरूले खेदैन। हेर्नुहोस्, त्यसमा लाखौँ मान्छे चाहिँ को लास आएको छ ट्रेनका ट्रेन वेस्ट पाकिस्तानबाट। त्यसबाट भागेर आउने थुप्रै भारतीयहरू छन्। एउटा मिल्खा सिंह भन्ने एउटा 400 मिटर्सको चाहिँ वर्ल्ड च्याम्पियन हो है, नेपाल भारतको सबैभन्दा ठुलो एथलिट हो, ऊ पनि भाग्यो।
एथलिट एथलिट धावक।
अनि त्यसको विषयमा एउटा फिल्म पनि बनेको छ, भाग मिल्खा भाग भनेर। त्यस्तै हाम्रो मनमोहन सिंह जो प्राइम मिनिस्टर भए भारतका, उनी पनि वेस्ट पाकिस्तानबाटै आएका थुप्रै छन् यस्ता है। र यो जुन धर्मनिरपेक्ष राखेर यहाँ पुलपुलाइयो मुसलमानहरूलाई, एउटा युनिफर्म कोड कन्डक्ट राखेको भए, एउटै कानुन राखेको भए यो आउने थिएन। यो मैले किन जोडेँ धर्मनिरपेक्ष भने हामी कहाँमा पनि धर्मनिरपेक्ष हाम्रो गलाको पासो भएको छ हेर्नु। अनि के भयो भने पाकिस्तान चाहिँ भारतलाई कमजोर पार्नको लागि उनीहरूले कश्मीरमा एट्याक गरेर एउटा पोर्सन उनीहरूले कब्जा गरेर बसेको छ। र अहिले पनि मुस्लिम्सहरूले आफ्नो कानुन, आफ्नो शरीयत ल, आफ्नो धार्मिक ललाई फेरि पुनर्बहाल गर्नको लागि उनीहरू सङ्घर्षरत छन्। त्यति मात्रै होइन, उनीहरू एउटा शक्तिको रूपमा क्रिएट भइसक्यो। त्यो नेहरू र कङ्ग्रेसले नै गराएको हो यो है। त्यसैको नकल अहिले हामी कहाँमा छ। अहिले पनि वेस्ट बङ्गालमा अहिलेको यो एसआइआर जुन चाहिँ यो भोटर लिस्टमा चाहिँ जुन रिभिजन गरिराखेको छ, त्यसले पनि झन् ठुलो एउटा आतङ्क फैलाएको छ। जहाँसम्म मिडल इस्टमा पनि, सिरियामा पनि भयो, इराकमा भयो, त्यहाँ चाहिँ के भयो भनेदेखि र इरानको शाहलाई खेदे, त्यहाँ चाहिँ के भयो भने मोडर्नाइज भएर जाँदै गइसकेपछि त्यसलाई शरीयत लमा राख्नको लागि कट्टरपन्थी सङ्गठनहरू कायम भए, त्यसैलाई पछि गएर चाहिँ अहिले आतङ्कवादी रूपमा आएका छन्। हेर्नुहोस्, अहिले हाम्रो नेपालमा यो जुन धर्मनिरपेक्ष भएको छ, त्यही रोग हामीले यहाँ सार्यौँ र हामी कहाँमा एक प्रकारको फ्र्याक्सन आएको छ। युरोपियनहरूले पनि जानी जानिकन भारतलाई कमजोर पारेर आफ्नो प्रभुत्व जमाइराख्नको लागि यो गरेको भन्ने कुरा अहिले प्रमाणित हुँदैछ। आज नेपालमा हामी त 5 लाख भन्थ्यौँ सुरु सुरुमा, अहिले लेटेस्ट सर्वे अनुसार यहाँ रोहिङ्ग्या र बङ्गलादेशीहरू 20 लाखदेखि 25 लाख छन् अरे। जुन भारतमा उनीहरूले आफ्नो शक्ति क्रिएट गरेको छ, हाम्रो करिब 12-15 लाख नेपाली मुसलमानहरू छन्, ती मिलाउँदाखेरि करिब करिब 40 लाख हुन जान्छ। हेर्नुहोस्, हामी भारतको हाराहारीमा 13-14% त पुग्यौँ नि त हामी पनि। 40 लाख भनेको 13 तिया 49 भयो, हो कि होइन? 13-14 को हाराहारीमा छ। अहिले यो एसआइआर उनीहरूले जुन आफ्नो भोटर लिस्ट रिभिजन गर्दैछ, त्यसमा इलिगल बसेका बङ्गलादेशीहरूलाई खेद्दैछ, तिनीहरू पस्दैछन्। त्यही बढेर अहिले 40 लाख भएको छ। यो 50 लाख पुग्न सक्छ, 60 लाख पुग्न सक्छ। किन? भारतमा करिब 4 करोड हाराहारी बङ्गलादेशी र रोहिङ्ग्याहरू छन्। हेर्नुहोस्, अब हामी कहाँमा पनि धर्मनिरपेक्ष चाहिँ केमा युज गरेको छ भने भोटर ब्याङ्कको रूपमा युज गर्दैछ अहिलेका हाम्रा यी पार्टीहरूले। यो चिज भारतले धेरैपल्ट वार्न गरिसकेको छ। हामीहरूलाई सावधान मात्रै होइन, उनीहरूले हामीलाई स्ट्रिक्ट वार्निङ दिएको छ। हेर्नुहोस्, त्यही पनि हाम्रो देशका नेताहरू आफ्नै स्वार्थमा यिनीहरू यसरी अल्मलिएका छन् कि भोलि नेपालमा यो चाहिँ कट्टरपन्थी मुस्लिम्सहरूले कुनै किसिमको चाहिँ हिंसा फैलायो भने हाम्रो सुरक्षा फौजले त्यसलाई कन्ट्रोल गर्न सक्दैन। फैलिने चान्सेस थुप्रै छ, किनभने अहिले एउटा बाबरी मस्जिद बनाउने भन्ने जुन 500 वर्ष पहिले पुरानो मुद्दा सर्व त्यहाँको सुप्रिम कोर्टले तय किनारा लगाइसकेपछि त्यहाँ राम मन्दिर बन्यो। त्यसैको आधारमा बाबरी मस्जिदको नाममा ठाउँ ठाउँमा, वेस्ट बङ्गालमा त मुर्शिदाबाद कि के भन्ने ठाउँमा त गरि नै राखेको छ होइन, ठाउँ ठाउँमा गरेर मुस्लिम्सहरूलाई गोलबन्द गर्दैछन् हेर्नुहोस् धार्मिक आधारले। त्यस्तै यहाँ 40-50 लाख मुस्लिम्सहरूले गर्यो भनेदेखि तराई बेल्टमा हाम्रो कन्ट्रोल रहँदैन। जस्तो अहिले वेस्ट बङ्गालमा भारतीय सरकारलाई धौधौ परेको छ नि त, त्यस्तै अवस्था पर्न सक्छ। त्यस कारणले हामीले यो उठाएको। खास गरी किन अहिले पनि विद्या भण्डारीजीले एउटा मेसेज फेरि पठाउनु भएको छ, धर्मनिरपेक्ष कायम गर्नुपर्छ भनेर। अहिलेको यो महाधिवेशनमा यो खतरनाक खेलमा कम्युनिस्टहरू किन लागेका छन्? त्यसैले पनि हामीहरूलाई यस चिजमा हामीलाई जन्मसङ्ग्रहमा जान जरुरी पर्यो। यो व्यवस्था र यी नेताहरूबाट हामीहरूले धर्मनिरपेक्ष हटाउन सक्दैनौँ। अहिले भारतमा नै भारत हिन्दूहरू सनातनीहरूले नै पनि सङ्गठित भएर ठाउँ ठाउँमा प्रदर्शन गरिराखेका छन्। अस्ति कलकत्तामा ब्रिगेड ग्राउन्डमा 5 लाख सनातनीहरू, त्यसमा ठुल्ठुला धर्मगुरु गुरुहरू पनि सामेल थिए, त्यसमा वेस्ट बङ्गालको गभर्नर नै सामेल थियो, उनीहरूले गीता पाठ गरे। यसरी काउन्टर हुँदैछ। त्यो चिज नेपालमा पस्ने मेरो विचारमा धेरै चान्सेस छ, हामीहरूले आफ्नो पोलिटिकल सिस्टम चेन्ज गरेनौँ भने।
श्याम दाइ, मलाई एउटा यो युरोप, अमेरिका र अस्ट्रेलियाको यो माइग्रेसन सम्बन्धी पोलिसीको कुरा गर्न लाग्यो। अब यो युरोप, अमेरिका र अस्ट्रेलियाले चाहे त्यो ह्युम्यानिटीको नाममा होस्, चाहे त्यो ह्युमेनिटेरियन ग्राउन्डको नाममा होस्, जो जो मलाई त्यसलाई उहाँहरूलाई जो जो मलाई तिनलाई चाहिँ त्यो इलिगललाई पनि लिगलाइज गर्ने, इमिग्रेन्टहरूलाई चाहिँ गर्ने। अब त्यही इमिग्रेन्टले चाहिँ अहिले बवाल मचाइराखेको अवस्था छ, जो चाहे त्यो अमेरिका होस्, चाहे त्यो युरोप होस्, चाहे त्यो फ्रान्समा अस्तिको त्योमा होस्, या अस्ट्रेलियाको हिजो भर्खरको ताजा घटनालाई लिने हो भने अस्ट्रेलिया। यो भनेपछि यिनीहरूले जुन यो इमिग्रेसनको जुन पोलिसी ल्याएर जसलाई मलाई त्यसलाई भित्र्याउने र पछि चाहिँ त्यो भित्रिएकाहरूबाट नै यो हिंसात्मक काममा चाहिँ उनीहरू नै संलग्न भएको प्रष्ट त स्पष्ट त देखिनेछ। यसले गर्दाखेरि यो उनीहरूको जुन पोलिसी छ, इमिग्रेसन सम्बन्धी पोलिसी छ, त्यो काउन्टर प्रोडक्टिभ भएन र, यानि कि प्रत्युत्पादक भएन र, अब त्यसमा रिथिङ्किङ गर्ने बेला आएन र।
होइन, तपाईँले सही कुरा समात्नुभयो। त्यसैको हामीले पनि हाम्रो पोलिसी रिथिङ्क गरौँ भनेर हामीले यो कुरा उठाएको हो नि त। एउटा हिन्दीमा भनेको छ कि जिसकी जुती उसीका सर, क्या
जिसका जुती उसकै सर पर
हो कि होइन? यो ठ्याक्कै त्यही भएको छ। हामीहरूलाई फुटाएर आफ्नो प्रभुत्व जमाउनको लागि यिनीहरूले नै कायम गरेको हो नि त। यो सपोर्ट गरेको छ युरोपियनहरूले, अमेरिकनहरूले। अहिले के भएको छ भनेदेखि यो जुन फेनाटिक्सहरू, यो टेररिस्टहरू, कट्टरपन्थीहरू जतिजना छन् उनीहरूले पनि आफ्नो स्टेक खोज्दैछन् क्या, युरोपमा खोज्दैछ, अमेरिकामा खोज्दैछ र हामी कहाँलाई चाहिँ नचलाऊ, हाम्रो धर्मलाई नचलाऊ, हाम्रो जस्तो मिडल इस्ट भयो होइन, पाकिस्तान भयो, बङ्गलादेश भयो, तिमीहरूले हाम्रो धर्म र आस्थामाथि र हाम्रो चाहिँ जुन शरीयत ल खलिफात भन्छ नि त, त्यो कायम हामी गराउँछौँ। हामी धार्मिक आधारले चाहिँ हामी आफ्नो सङ्गठन बढाउँछौँ, मुस्लिम्सहरूलाई एक पार्छौँ भनेर जुन यिनीहरूको ऊ हो। अहिले इथोपियामा पनि त्यही हो, सुडानमा पनि त्यही हो नि त। आखिर धार्मिक आधारले नै गरेको छ नि। त्यो गर्दा गर्दा आफूले गराउँदाखेरि र आफ्नो अमेरिकामा त जनसङ्ख्या कम भएर लेबर नै इम्पोर्ट गर्नको लागि पनि उनीहरूले इमिग्रेसन गरेको हो नि त, ललाई सजिलो पारेको। अहिले उनीहरूलाई त्यसैले मार परेको हुनाले पनि डिपोर्ट गर्न खालि मुस्लिम मात्रै होइन, मेक्सिकनहरू जो ड्रगिस्ट ड्रग डिलर्सहरू छन्, हो कि होइन, तिनीहरू पनि को पनि असर छ नि त। केनेडीलाई मार्नु पनि ड्रग्स डिलरहरूकै कारणले मरेको हो भन्ने त अहिलेको नयाँ कुरा त आइराखेका छन् नि त। यस्ता चिज खतरनाक हुन्छन्। त्यस कारणले हामी डिप स्टेट र यो धर्मनिरपेक्षको जुन आडमा चाहिँ यो पश्चिमाहरूले हामीमाथि डिभाइड एन्ड रुल जुन गरेको छ, यसबाट चाहिँ हामी सतर्क हुनुपर्छ भन्न खोजेको हामी।
यो मुस्लिम फ्यानेटिस्टकै कुराकानी गर्दाखेरि हामीलाई एउटा रोचक घटनाक्रम छ क्या, एउटा हाम्रो श्रोताहरूलाई पनि जानकारी दिनुपर्छ। यो बलिउडको एउटा फिल्म अहिले बहुत पपुलर भइरहेछ क्या, धुरन्धर।
धुरन्धर।
त्यो धुरन्धर फिल्ममा चाहिँ एन्टी पाकिस्तानी थ्योरी प्रेजेन्ट गरेको छ भनेर गल्फका 6वटा कन्ट्रीले त्यो फिल्ममाथि चाहिँ ब्यान गरेको छ क्या। फिल्मभित्रको कहानी के छ त भनेपछि उही हिन्दुस्तान र पाकिस्तानको जुन अघि तपाईँले भन्नुभयो जस्तो धर्मको आधारमा विभाजन गरेको हुनाले अहिले चाहिँ यो पाकिस्तानको एगेन्स्टमा छ भन्छ। रमाइलो कुरा के हो त भनेर भनेपछि धुरन्धर फिल्म चाहिँ चोरी चोरी गरेर उता युरोप अमेरिकामा रहेका पाकिस्तानी अथवा मुस्लिमहरूले चाहिँ अब आजभोलि त एआईले ल्याङ्ग्वेज पनि तपाईँको चाहिँ ट्रान्सलेट गर्छ, आफ्नो बुझ्ने भाषामा आफ्नो मदरहुड ल्याङ्ग्वेजमा प्रेजेन्ट गर्छ। चोरी चोरी उतातिर हेर्ने, यतातिर चाहिँ फिल्म ब्यान गर्ने। अनि रमाइलो कुरा के छ भने पाकिस्तानी, अफगानिस्तान र अन्य मुस्लिम कम्युनिटीहरूमा जहाँ चाहिँ आफ्नो रिचुअल्स फङ्सन्सहरू हुन्छ त्यहाँ चाहिँ त्यो धुरन्धरको म्युजिक चाहिँ बजाउने के, फेरि गानाको म्युजिक चाहिँ बजाउने। भनेपछि यो what type of mentality के मैले बुझ्न नसकेको कुरा चाहिँ यो के श्याम।
पाकिस्तानीहरूले किन स्वागत गरेछ? यहाँ मजाको कुरा यो पो छ, पाकिस्तान गभर्मेन्टले चाहिँ ब्यान गरेको छ, उसको रिक्वेस्टमा गल्फ कन्ट्रिजहरूले ब्यान गरेको हो। तर त्यहाँ जुन इमिग्रेन्ट्सहरू छन्, इन्डियन मात्रै छैनन् नि, एक दुई ठाउँमा झगडा हुन्छ कि भनेर ब्यान गरेको हो। तर इन्डियनभन्दा पाकिस्तानी बेसी दर्शक छन् त्यहाँ। किन भन्नुहुन्छ भने उनीहरू मोडर्न वर्ल्डमा छन्। अहिले पाकिस्तानको जुन नीति हो भारतलाई आतङ्कवादीबाट चाहिँ कमजोर बनाएर भारतमा चाहिँ कट्टरपन्थी मुस्लिम्सहरूको चाहिँ शक्ति बढाउनको लागि उनीहरूले जुन के अरे कुरा गरेको छ, जुन पोलिसी अपनाएको छ, त्यसको विरुद्धमा छ क्या त्यो फिल्म। र पाकिस्तानको हालत यस्तो भयो भने हर पाकिस्तानीले तारिफ गरेको छ यो फिल्मको। हेर्नुहोस् न, त्यति मात्रै होइन,
त्यही त यो अचम्मको मेन्टालिटी छ क्या, बुझ्नै नसकिने क्या त्यो। कहिले क्षणमा राम क्षणमा श्याम भनेर चाहिँ भन्ने गरिन्छ नि हिन्दीमा, त्यस्तै छ कि यिनीहरूको। अब श्याम दाइ, एकातिर अब यो कुरालाई अर्कोतिर हिजो बीजेपीले, भारतीय जनता पार्टीले एउटा नयाँ र यङ सर्कलबाट नितिन नवीन नामको बिहारको विधायक हुनुहुन्छ, उहाँलाई चाहिँ राष्ट्रिय कार्यकारी अध्यक्षमा चयन गरेको छ। अब एउटा मैले नबुझेको, यतातिर राष्ट्रिय अध्यक्ष पनि छ, यतातिर फेरि कार्यकारी भनेको छ। अब त्यसलाई कन्टिन्यू गर्ने हो कि के हो, तर उत्साहपूर्वक ओल्ड लिडरहरू भनौँ न अमित शाहजीले, मोदीजीले सबले चाहिँ उहाँलाई बधाई पनि दिएको छ। यो सिनारियो के हो यो बीजेपीभित्रको?
होइन, यो अलिकता हामीले इन्टरप्रेट गरिदिनुपर्छ, सबैलाई यसलाई व्याख्या गरिदिनुपर्छ। एक्जिक्युटिभ हेड हो क्या हो, एक्जिक्युटिभ अध्यक्ष हो, चेयरम्यान हो बीजेपीको।
फेरि अध्यक्ष पनि छ त, नेसनल प्रेसिडेन्ट पनि छ।
छैन नि, उसलाई रिप्लेस गरेको। त्यहाँ के हुन्छ भने इन्डिपेन्डेन्ट हुन्छ क्या त्यहाँको पार्टी चाहिँ।
अब जेपी नड्डा होइन, अब जेपी नड्डाको रोल सिद्धियो।
जस्तो सिइओ हुन्छ नि ब्याङ्कको, सिद्धियो नि, उसलाई रिप्लेस गरेको, बुझ्नु भएन?
अच्छा अच्छा,
जसरी हामी म्यानेजर भन्छौँ ब्याङ्कको र सिइओ भन्छौँ, चिफ एक्जिक्युटिभ अफिसर भन्छौँ, र पहिले पहिले त जिएम भन्ने चलन थियो, हो कि होइन?
जनरल म्यानेजर हो।
पछि गएर एमडी भन्ने भयो, हो कि होइन?
अब सिइओ
अहिले सिइओ यो भन्ने। त्यसको के हो भनेदेखि जति पनि एक्जिक्युटिभ कामहरू छ त्यसको चिफ हो क्या ऊ। बीजेपीले आफ्नो अध्यक्षलाई एक्जिक्युटिभ चिफ भन्छ, त्यो पावर दिएर राखेको हुनाले त्यो भएको छ। यसमा सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भने त्यो नितिन नवीन भन्ने जुन चाहिँ व्यक्ति हो, ऊ अहिले बिहारको एउटा मन्त्री छ, स्टेट मिनिस्टर हो, हेर्नुहोस्। र उसको उमेर 45 वर्ष मात्रै छ। हामी पनि यहाँ 45 वर्षसम्मका युवाहरू अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पनि हाम्रो कार्यक्रममा हामी त्यही भन्छौँ नि त, हामी जेनजी भन्दैनौँ, 45 वर्षसम्मका युवाहरूले देश अगाडि बढाउनुपर्छ, नेतृत्व लिनुपर्छ भन्दैछौँ। हेर्नुहोस्, एउटा त्यो धेरै जुनियर मान्छे हो, एउटा स्टेट मिनिस्टर भन्नु र क्याबिनेट मिनिस्टरमा जमिन आसमानको फरक छ भारतमा। यसले के देखाउँदैछ र यो मात्रै होइन, योभन्दा पहिलेका मोदीका निर्णयहरू हेर्नुहोस् न। बीजेपीको जब सरकार बन्यो दिल्लीमा, एउटा यङ महिलालाई दियो, जुनियर महिला, ऊ कर्पोरेटभन्दा माथि गएको थिएन, एउटा मेयरभन्दा माथि गएको थिएन त्यो महिला
भनेको दिल्लीको अहिले चिफ मिनिस्टर रेखा गुप्ताको कुरा गर्नुभयो।
चिफ मिनिस्टर हो। त्यस्तै हरियाणामा फेरि जितेर आयो, त्यहाँ पनि एउटा जुनियर र यङ ब्लडलाई दियो। राजस्थानमा के एकजना छिन् नि रानी, होइन, ऊ चिफ मिनिस्टर भइराखेको थियो, उसलाई हटाएर एउटा नयाँ यङ जुनियर फेसलाई दिएको छ।
सिन्धियाको
सिन्धियाको उसको कुरा हो। अघि मध्य प्रदेशमा पुराना मान्छे छोडेर नयाँ मान्छे दिएको छ। इभन महाराष्ट्रमा फडणवीसलाई दिएको छ, यङ छ। हेर्नुहोस्, यसले के गर्छ, हामीलाई यो अनुकरणीय छ, त्यसैले हामीले उठाएको, हामीले भारतको प्रेज गरेको होइन। यङ जेनेरेसनलाई यसरी बढावा दिएको छ। त्यस कारणले मोदी 75 वर्षको अहिले भइसक्यो, मोदी 75 वर्ष भइकन पनि उसको टिममा यङ ब्लड छ क्या, उसको सोचाइ गराइ एप्रोच हरेक सब्जेक्टमा उसले एप्रोच गर्दाखेरि यङहरूले उसलाई समर्थन दिइराखेको छ। विपक्षीहरूले कङ्ग्रेस आईदेखि लिएर अरू जति पनि विपक्षी पार्टीहरू छन् त्यहाँ, इन्डियन एलायन्स भन्छ जसमा, त्यसमा सबै छन्, तिनीहरूले त्यहाँ आन्दोलन गरेर विरोध गराउनको लागि 3 वर्षदेखि लागेका छन्। र अस्ति बिहारको चुनावमा जेनजी सर त्यहाँ युवा उठ्नुपर्छ भनेर यिनीहरूले आह्वानै गर्यो राहुल गान्धीले, त्यही पनि भएन। किन भएन भनेदेखि यसरी यङ ब्लडलाई अगाडि बढाएको छ, जुनियर मान्छेलाई अगाडि बढाएर ग्रुम गरेको छ। नेपालीमा ग्रुमलाई के भन्छ, हुर्काएर चाहिँ सिकाएको छ, अगाडि बढाएको छ।
हुर्काउने
हेर्नुहोस्, र यङ जति पनि ट्यालेन्ट छ उनीहरूलाई सरकारबाट चाहिने फेसिलिटी जस्तो शिक्षा, ट्रेनिङ, तपाईँको इन्फ्रास्ट्रक्चर प्लस फिनान्स सबै चिज दिएको छ। त्यस कारणले कहिले भएन। अब हामीले पनि अब परिवर्तन आउँदाखेरि हामीले पनि यो चिज सिक्नुपर्छ। हामी पनि परिवर्तनको सङ्घारमै छौँ। भएन अस्ति 24 गतेको जेनजी आन्दोलनपछि भएन, त्यो बेग्लै कुरा हो, तर हामी सङ्घारमा चाहिँ छौँ।
हामी चेन्ज नभइकन नेपाल टिक्दैन भन्ने हाम्रो पनि यो कार्यक्रम र अभियानको मेन उद्देश्य पनि त्यही नै हो। हामीहरूले यो चिज सिक्नुपर्छ। हामीले धर्मनिरपेक्ष हटाएर आफ्नो सभ्यता, आस्था र संस्कृतिको आधारले देशलाई एक सूत्रमा बाँध्नुपर्छ। त्यसैको अहिले सङ्घर्षमा मेरो विचारमा फाइनल ल्याप्स हुन्छ नि लडाइँको पनि, युद्धको। अहिले जस्तो सिद्धिने सिद्धिने बेलामा युक्रेन लडाइँ पुगेको छ नि त, हो कि होइन? त्यस्तै त्यो स्टेजमा भारतमा सनातनी विरुद्धको, हाम्रो सभ्यताको विरुद्ध, आस्था र संस्कृतिको विरुद्धको जुन कट्टरपन्थी र यो जुन आतङ्कवादीहरूको चाहिँ जुन प्रहार छ त्यसबाट निक्लिँदैछ। त्यसलाई के को आधारलाई उसले पक्रेको छ मोदीले भन्नुहुन्छ भने एक त यङलाई अगाडि सारेको छ, यङको अपर्च्युनिटी क्रिएट गरिदिएको छ, उनीहरूले क्रिएट गर्नु पर्दैन, यो छ फरक। अर्को चिज के गरेको छ भने विकास युनिफर्म तरिकाले जता पनि बाँडिदिएको छ। कुनै पनि जाति, कुनै पनि धर्म, कुनै पनि क्षेत्रले यो भन्न पाएको छैन कि हामीले विकासको फल पाएको छैन या गभर्मेन्टले दिनुपर्ने नीतिको हामीले भोग गर्न पाएको छैन भन्न छैन। अहिले सेभेन सिस्टर्समा कति त्यहाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भएको छ, कति कनेक्टिभिटीमा भएको छ, कति त्यहाँको चाहिँ इन्डिजिनस त्यहाँको जुन लोकल प्रोडक्ट्सहरूबाट चाहिँ हुने जुन इन्डस्ट्री छ र त्यहाँको कलालाई कति प्रोत्साहन दिएको छ, त्यसैको नतिजा हो कि अहिले विरोधीहरू कमजोर भएर गइराखेका छन्। हाम्रा युवाहरूले पनि सिक्नुपर्ने कुरा यो हो। हिजो हेर्नुहोस् न, आजकै पेपरमा के छ भने अस्ति सरकारसँग जुन 10 बुँदे सहमति गरे जेनजी ग्रुपबाट, एकतिर हाम्रो प्रधानमन्त्री, त्यही त भन्दैछु नि त, सही गर्ने प्रधानमन्त्री, परिवर्तनको प्रधानमन्त्री, जेनजीको प्रतिनिधित्व गर्ने चाहिँ अख्तियारबाट दोषी करार गरेको व्यक्ति के थापा अरे?
त्यो त अख्तियारले एक्युज पर्सनको
ल भन्नुहोस् त, योभन्दा विडम्बना के हो
एउटा चाहिँ चेक बाउन्समा गएर अहिले पुलिसको हवालतमा बसिरहेछ, जेएनजीको नाममा जुन थर्काएर हिँड्थे नि के केटा एउटा त्यो पनि त्यस्तै निक्ले, दागी निस्के, अब यो पनि दागी निस्के।
भनेपछि त्यो कुरा भयो। हेर्नुहोस् अघि भनेपछि हामीले यो दुईटा चिजबाट हामीले आफ्नो सभ्यता, आस्था र कल्चरलाई को आधारले देशलाई एक सूत्रमा बाँध्न सकेनौँ भने हामी कहाँमा जसरी अहिले त्यो त एउटा सानो ट्रेलर मात्रै हो सिडनीमा भएको, अस्ट्रेलियामा भएको इन्सिडेन्ट, ठुलो किसिमको कत्लेआम चाहिँ नेपालको सीमामा हुने डर छ। किन डर छ भन्नुहुन्छ भने भारतमा भएका सनातनी र दुनियाँमा भएका अरू ठाउँमा भएका सनातनी 2 अरबभन्दा बेसी छन् नि त, तिनीहरूलाई तर्साउनको लागि हामी त सफ्ट टार्गेट छौँ नि। हामीसँग त्यो किसिमको न इन्टेलिजेन्स छ, न हामीसँग सुरक्षा बल छ भारत जस्तो कि हामी त्यसलाई काउन्टर गर्न सकौँ। हाम्रा सनातनीहरूलाई मार्नको लागि चाहिँ उनीहरूलाई सजिलो छ, नभए सिडनीमा मारेर इजरायललाई असर पर्ने त होइन नि त, हो कि होइन? तर त्यो के हो भनेदेखि त्यो सबै जुजहरूलाई को विरुद्ध यो कट्टरपन्थीहरूलाई उचाल्नको लागि, प्रेरित गर्नको लागि, इन्साइट गर्नको लागि गरेको हो नि त्यो। त्यस्तै हाम्रो नेपालभित्र हामी सनातनीहरूको हत्या नभए त्यो कश्मीरको पहलगाउँमा किन गर्नुपर्ने थियो टुरिस्टलाई भन्नुहोस् त? मार्नु पऱ्यो त बीजेपीका सरकार के अरे नेताहरूलाई मार्थ्यो होला नि त। त्यो एउटा ऊ हो क्या, के प्रतिनिधि पात्र भन्छ नि त, त्यो चिज भइराखेको छ। यो चिजबाट चाहिँ नेपाल बाँच्नुपर्छ मेरो विचारमा।
श्याम दाइ, अब एउटा यो नेकपा एमालेको जारी 11औं राष्ट्रिय महाधिवेशनको चर्चा गरौँ अलिकति। आज उम्मेदवारहरूको केन्द्रीय सभा अध्यक्ष लगायत अन्य पदाधिकारी 301 कमिटी बनाउने भनेको छ र हिजो एउटा आफ्नो अनुकूल सुरेन्द्र पाण्डेले स्टेटस लेखेर विरोध पनि गरेको छ। अब यो विधानको स्पिरिट विपरीत गयो भनेर ईश्वर पोखरेलले आफ्नो अवधारणा प्रस्तुत गर्दाखेरि त्यसको पनि विरोध गरेछ। त्यसको बावजुद आज चाहिँ निर्वाचन प्रक्रिया अब आरम्भ हुँदैछ। अब के के छ श्यामदाई यो सिनेरियो, तपाईँले अब्जर्भेसन के गर्नुभएको छ एमालेको महाधिवेशन?
म यसलाई एउटा राष्ट्रिय परिप्रेक्ष्यमा भनौँ है।
हजुर।
हामी यो 12 बुँदे व्यवस्थामा आमूल परिवर्तन आउनुपर्छ, यहाँ संविधानै छैन, यो संविधान भनेको यी तिनवटा पार्टीको खेलौना हो भनेर हामी भनिराखेका छौँ नि। यसको प्रत्यक्ष प्रमाण हिजो 4 महिना पहिले विधान महाधिवेशन गरेर संशोधन गरेको जुन विधान थियो त्यसलाई फेरि आफ्ना कार्यकर्ताहरूको के व्यवस्थापन गर्नको लागि फेरि चेन्ज गर्यो। त्यसरी नै यो 20 वर्ष यो सो कल्ड सहमतिको दस्तावेजबाट यिनीहरूले चाहिँ हामीलाई शासन गरिराखेको छ। त्यसकारण पनि हामी जनमत सङ्ग्रह चाहिन्छ भन्दैछौँ। अरूले नसक्ने हो, अब जनतामा गएर हामीले जनमत सङ्ग्रह गर्नु पर्यो र यो संविधानलाई चाहिँ राष्ट्रमुखी बनाउनु पर्यो। भोलि यिनीहरूले चेन्ज गर्ने नकिसिमको कानुन बनाउनु पर्यो। हामीले आफ्नो आस्था र संस्कृति र के अरे कल्चरको के अरे सभ्यताको रक्षा गर्नु पर्यो। हामीले आफ्नो हाम्रो अर्थव्यवस्था के हुनुपर्ने त्यो पनि जनताको राय लियौँ। हामी पर क्यापिटलमा जाने हो कि पर पर्सन इन्कममा जाने हो त्यो पनि क्लियर गरौँ। हाम्रो यो ठुलो जुन पोलिटिकल स्ट्रक्चर छ त्यसलाई के गर्ने त्यो पनि हामी डिस्कस गर्छौँ, त्यसमा पनि जनताको राय माग्छौँ। हामी हाम्रो दुईटा छिमेकीसँग र कस्तो भू राजनीतिसँग चाहिँ हाम्रो सार्वभौमिकता, स्वतन्त्रता र देशको विकास केमा हुन्छ त्यस विषयमा पनि हामी छलफल गर्छौँ, त्यसको पनि राय मागौँ। यो समष्टि रूपमा देश कता लाने त्यो जनमत हुनु पर्यो। यो मुठीभर मान्छेहरूले भनेको चिज हामीहरूले 20 वर्षदेखि सुन्दा सुन्दा हामी यो हालतमा पुगिसक्यौँ। दुनियाँ अर्को जुन उसमा युगमा प्रवेश गरिसक्यो, हामी पुरानै उसमा अल्मलिएर बसिराखेको छौँ। यो नेपालमा मैले स्पष्ट रूपमा देखेको के हो भन्नुहुन्छ भने अस्ति 24 गते पनि जेनेरेसनले आन्दोलन गरेको, यङ जेनेरेसनले पुरानो जेनेरेसनको नीति, उनीहरूको शासन शैली त्यसको विरोध गरेर परिवर्तन खोजेको हो। अहिले पनि जस्तो यो 4 महिनापछि हामी फेरि महसुस गर्दैछौँ, फेरि यङ जेनेरेसन र पुरानो जेनेरेसनको खाल्डो झन् ठुलो हुँदैछ। अब फेरि पुरानो जेनेरेसनले हाबी हुन खोज्दैछ। यसलाई ब्रिज गरेर दुईटै जेनेरेसनको संयुक्त प्रयासले जन्म सङ्ग्रहद्वारा एउटा नयाँ नेतृत्वको चयन गर्नुपर्छ र त्यसैलाई राष्ट्रिय नीति बनाउनुपर्छ। दुईटा जेनेरेसन मिलेर यङ जेनेरेसनको लागि अहिलेको वर्तमान नेपाल र भू राजनीति अनुसार हाम्रो विकास हुनुपर्छ। त्यसको चाहिँ संवाहक भनौँ या मेन प्लेयर भनेको अहिलेको जेनेरेसन हो। त्यो जेनेरेसनलाई अगाडि बढाउनको लागि पनि हामीलाई जन्म सङ्ग्रह चाहिएको हो। यति भन्दै सिद्ध्याउँ, धन्यवाद।